पार्टीहरूको चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा जस्तो उपस्थिति छ, उनीहरूले मात्रै गर्दैमा संविधान संशोधन संविधानत र कानुनत हुन सक्ने स्थिति नै छैन। त्यसकारण यसको कुनै तात्विक अर्थ पनि यति बेला छैन भन्ने मलाई लाग्छ र मैले बडो प्रष्टसँग भनेको पनि छु, त्यो दुस्साहस गरियो, जनताले प्राप्त गरेको समावेशिताको समानुपातिकताको अधिकारलाई कटौती गर्ने दुस्साहस गरियो भने त्यो चाहिँ नेपाली जनतालाई पनि सही हुन्न। हामी विगतमा जस्तै संसद विघटन गर्दा, संविधान मिच्न खोज्दा जसरी हामी सडकमा गएर त्यसको प्रतिवाद गरेको, हामी त्यसो गर्न बाध्य हुन्छौँ। त्यो दुस्साहस सरकारले नगरोस् भन्ने हाम्रो चाहना। अझ प्रष्टसँग त सबै कुरा आइसकेको छैन। निर्वाचन प्रणालीमा सुधार गर्न आवश्यक छ भन्ने हामीलाई पनि लागेको छ, तर उहाँहरूले सोचेको निर्वाचन प्रणालीमा संशोधनको मनसाय र स्पिरिट र हाम्रो 180मा फरक छ। फेरि हामी अझ बढी समावेशी, अझ बढी समानुपातिक जनतालाई बनाउनको निम्ति संविधान संशोधन भन्छौँ। निर्वाचन प्रणालीमा पनि उहाँहरू त्यसको कटौती गर्नको निम्ति झन्डै झन्डै दुई पार्टी सिस्टम भनेर पश्चिमा डेमोक्रेसीको नक्कल गर्ने दुस्साहस गर्न खोज्दै हुनुहुन्छ। त्यसमा हाम्रो आपत्ति हो। अझ बढी समावेशी, अझ बढी समानुपातिक बनाउने गरी अझ हामीले त संविधान सभामा नै त्यति बेलै रिजर्भेसन राखेको तपाईँहरूलाई थाहा छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै नेपाल जस्तो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देशमा उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता।